दुर्गा प्रसाईलाई त राज्यले एउटा आज विशेष गरी प्रधानमन्त्रीज्यूको व्यक्तिगत रिसीको कारण पक्राउ गरियो, राज्यले चाहिँ एउटा व्यक्तिगत रिसिपी साँच्दैछ भनेर दुर्गा प्रसाईका समर्थक सडकमा आउनु भएको छ।
तेरेका तपाईँ के कुरा गर्नुहुन्छ?
अहिले धराधरी रोएर दुर्गा प्रसाईले सहयोग गरेका व्यक्तिहरू पनि आउनु भएको छ क्या, त्यहाँ रुनु भएको छ, आँसु पनि चाहिँ यो गलत हुन्छ र?
कसले के के भने भनेर होइन, उहाँ जस्तो सहयोग भन्नुहुन्छ। पूर्वाञ्चलको सबभन्दा महँगो, देशकै महँगो हस्पिटल हो उहाँको, स्वास्थ्य सेवा बिमा छैन त्यहाँ, होइन? त्यहाँबाट बर्बाद भएका मान्छेहरूको पनि स्ट्याटस तपाईँले हेरिरहनु भयो होला।
राज्यले
ज्वाला सङ्ग्रहालयले न्याय पाउने कि नपाउने?
पाउनुपर्छ, उहाँले गलत गरेको छ भने पाउनुपर्छ, उहाँले गलत गर्नुभएको छ भने पाउनुपर्छ।
तपाईँको बहिनी, तपाईँ के अरे? अनि अदालतले के गर्दैछ? अदालतको कार्यभारमाथि प्रश्न उठाउने तपाईँको अदालतले होइन।
तपाईँले प्रश्न उठा, मैले भन्न खोजेको तपाईँले जुन प्रश्न उठाउनु
सुन्नु न, मैले तपाईँलाई अघिदेखि भनिरहेको छु कि यो विशुद्ध साइबर क्राइमको केस हो।
होइन त्यो ठिक छ, त्यो प्रसङ्ग ठिक छ। तपाईँले बोलेका कुराहरू पनि त सामान्य कुरा होइनन्। निजी शिक्षाका कुरा गर्नुभएको छ तपाईँले, मेडिकलको शिक्षाको कुरा गर्नुभएको छ तपाईँको, होइन?
अनि होइन त, राज्यको सुन्नु,
तपाईँ गिरिबन्धुका कुरा गर्नुहुन्छ, केपी शर्मा ओलीजीले चाहिँ माथि निर्णय गर्ने अनि चाहिँ तपाईँहरू दुर्गा प्रसाईलाई मात्रै आरोप लगाएर हुन्छ त?
अनि दुर्गा प्रसाई चाहिँ दुधले धोएका रहेछन्।
अनि होइन,
5000 करोडको सम्पत्ति कसरी आयो दुर्गा प्रसाईको?
सम्पत्ति शुद्धिकरणमा मुद्दा हाल्नु पर्छ सर, तपाईँहरूले गर्नु परेन, किन नहाल्ने?
होइन होइन, मैले किन हालौँ? म मुद्दा हाल्ने,
तपाईँ त एउटा जिम्मेवार नेता हो नि त यो देशको अभियन्ता हो।
मलाई त्यो सरकार छैन, मलाई चासो छैन, राज्यले गर्छ गर्दैन त्यो उसको कुरा हो।
तपाईँहरूको रातो कार्पेट लगाएर स्वागत गर्नुभयो उहाँलाई, मार्सी खानुभयो, कारबाही गर्नु त परेको कुरा जाओस्, तपाईँको पार्टी 50 लाख
त्यो गल्ती थियो, सुन्नु सुन्नु, त्यो गल्ती थियो, त्यो होइन, सुन्नु न, त्यो कमजोरी थियो, त्यो के अरे
50 लाख मैले खर्च गरेको छु महाधिवेशन भन्नुभएको छ उहाँले।
50 लाख एक सुको खर्च गर्दैनन्, महालोभी हुन्, एक कप चियाको पैसा दुर्गा प्रसाईले तिर्दैनन् भन्ने कुरा आएको छ। र उहाँले म पुण्य गौतमले गरिब दुखी रोगी असहायको लागि पचासौँ लाख रुपियाँ अहिलेसम्म दिएको छु। उहाँले कति दिनुभयो? मलाई क्यामेरामा देखाउनुहोस् त उहाँको। प्रकाशमान सिंहज्यूको सुस्थताको कारणले यो देशमा दुईजना मात्रै उहाँ तामाङजीले बचाउनु भयो, बाँकी दुईजनालाई बचाउन सकिएन। र मेरो निजगढ जहाँ जन्मभूमि मेरो हो, त्यो ठाउँमा एकजना होनहार बाबु हुनुहुन्थ्यो, विकल रेग्मी भन्ने, उहाँ एन्फाद्वारा छनौट गरिएको खेलाडी हुनुहुन्थ्यो, किशोर खेलाडी। उहाँ लगायत मेरो मित्र ललित घलानजीको एउटै सन्तानलाई पहिरोले खाएको छ। खबरदार, यो मौका छोपेर कालोबजारी महँगी गर्ने धृष्टता कसैले पनि नगर्नु। ती जो छतमा बसेर ग्वार ग्वार गरिरहेका थिए उनीहरूलाई बचाउन कोही गएन।
एक घन्टा
चरिकलाल तामाङ ती मान्छे हुन् जसको हृदयभित्र भगवान थियो, उनी जीवित भगवान जस्ता हुन्। र मलाई दुःख छ, अपसोच छ, ती जो छतमा बसेर ग्वार ग्वार गरिरहेका थिए उनीहरूलाई बचाउन कोही गएन।
एक घन्टा
चरिकलाल तामाङ ती मान्छे हुन् जसको हृदयभित्र भगवान थियो, उनी जीवित भगवान जस्ता हुन्। र मलाई दुःख छ, अपसोच छ। मानवीय काम उनीहरूको दिमागमा छ छैन, किनभने कतै न कतैबाट खटिएर, अब म सुन्छु ज्यालादारी पनि छन् त्यहाँ, होइन? त्यस्ता मानिसहरूको भेस्टेड इन्ट्रेस्टवाला ग्रुप जो तर्क सुन्न चाहँदैनन्, गुन्डागर्दीमा आधारित छन्, आक्रामक छन्, ट्रक चलाउने कुरो गर्छन्, ध्वंस गर्ने विध्वंस। यो देशमा अहिले बाढी पहिरोले फसेका त्यस्ता उद्धार नभएका सैकडौँ मान्छेहरू, हजारौँ मान्छेलाई उद्धार गर्न जाने कि माइती घरको फुल बाँड्न जाने, तिघ्रा ठटाउन जाने ठाउँमा गएका छन्।
त्यो विषय तपाईँको
अनि उनीहरू कस्ता छन् भने 8.5 बिघा जग्गा गिरिबन्धु टी स्टेटको जो कब्जा गरेको छ त्यसमा हस्पिटल बनाउने दुर्गा प्रसाईको पक्षमा छन्।
त्यो त पुण्य सर, यो कुरा अस्ति पनि तपाईँले भन्नुभयो होइन, तपाईँ चाहिँ एउटा बाहिर त अहिले के छ भने दुर्गा प्रसाईलाई त राज्यले एउटा आज विशेष गरी प्रधानमन्त्रीज्यूको व्यक्तिगत रिसीको कारण पक्राउ गरियो, राज्यले चाहिँ एउटा व्यक्तिगत रिसिपी साँच्दैछ भनेर दुर्गा प्रसाईका समर्थक सडकमा आउनु भएको छ।
तेरेका तपाईँ के कुरा गर्नुहुन्छ?
अहिले धराधरी रोएर दुर्गा प्रसाईले सहयोग गरेका व्यक्तिहरू पनि आउनु भएको छ क्या, त्यहाँ रुनु भएको छ, आँसु पनि चाहिँ यो गलत हुन्छ र?
कसले के के भने भनेर होइन, उहाँ जस्तो सहयोग भन्नुहुन्छ। पूर्वाञ्चलको सबभन्दा महँगो, देशकै महँगो हस्पिटल हो उहाँको, स्वास्थ्य सेवा बिमा छैन त्यहाँ, होइन? त्यहाँबाट बर्बाद भएका मान्छेहरूको पनि स्ट्याटस तपाईँले हेरिरहनु भयो होला,
राज्यले कन्ट्रोल गर्नु पर्यो नि दुर्गा सर, आरोप मात्र लगाएर हुन्छ?
होइन? राज्यको कुरै भएन। सुन्नु सुन्नु, कस्तो कुरा गर्नुहुन्छ?
एमाले कङ्ग्रेसको सरकार छ अहिले, तपाईँले आरोप
तपाईँलाई म के भन्दैछु, होइन सुन्नु न, ज्वाला सङ्ग्रौलाको केस छ, अनि गएर राज्यसँग तपाईँले किन जोडेको? ज्वाला सङ्ग्रौलाले न्याय पाउने कि नपाउने? तपाईँको बहिनी, तपाईँ के अरे?
पाउनुपर्छ, उहाँले गलत गरेको छ भने पाउनुपर्छ, उहाँले गलत गर्नुभएको छ भने पाउनुपर्छ।
अनि अदालतले के गर्दैछ? अदालतको कार्यभारमाथि प्रश्न उठाउने तपाईँको अदालतले होइन।
तपाईँले प्रश्न उठा, मैले भन्न खोजेको तपाईँले जुन प्रश्न उठाउनु भएको छ नि दुर्गा प्रसाईको मेडिकल के अरे एउटा चाहिँ व्यवसायी माफिया पनि भन्नुभएको छ तपाईँले, उहाँको पछाडि गुन्डा मुद्दा क्याबे, गुन्डा मुद्दा क्याबे भन्नुभएको छ होइन?
सुन्नु न, मैले कहाँ माफिया भनेको छु? उहाँहरूले रवि लामिछानेजीले भन्नुभएको छ, त्यो कुरा उहाँ आफैले म माफिया हुँ भनेर भन्नुभएको छ, गुन्डाको गुन्डा डनको डन भनेर दुर्गा प्रसाईजीले भन्नुभएको छ।
त्यति भनिसकेपछि तपाईँको सरकार छ, यति कारबाही गर्न सक्दैन।
मलाई के भन्नुहुन्छ? मैले तपाईँलाई अघिदेखि भनिरहेको छु कि यो विशुद्ध साइबर क्राइमको केस हो।
अनि त्यो ठिक छ, त्यो प्रसङ्ग ठिक छ। तपाईँले बोलेका कुराहरू पनि त सामान्य कुरा होइनन्। निजी शिक्षाका कुरा गर्नुभएको छ तपाईँले, मेडिकलको शिक्षाको कुरा गर्नुभएको छ तपाईँको, होइन?
अनि होइन त राज्यको सुन्नु,
तपाईँ गिरिबन्धुका कुरा गर्नुहुन्छ, केपी शर्मा ओलीजीले चाहिँ माथि निर्णय गर्ने अनि चाहिँ तपाईँहरू दुर्गा प्रसाईलाई मात्रै आरोप लगाएर हुन्छ त?
अनि दुर्गा प्रसाई चाहिँ दुधले धोएका रहेछन्।
अनि होइन, उहाँ पनि तपाईँले भनेअनुसार हो भने
अनि सुन्नु न सुन्नु मेरो कुरो हो, 5000 करोडको सम्पत्ति कसरी आयो दुर्गा प्रसाईको?
सम्पत्ति शुद्धिकरणमा मुद्दा हाल्नु पर्छ तपाईँहरूले, गर्नु परेन।
होइन होइन, मैले किन हालौँ?
किन नहाल्ने?
म मुद्दा हाल्ने,
तपाईँ त एउटा जिम्मेवार नेता हो नि त यो देशको अभियन्ता हो।
मलाई त्यो सरकार छैन, मलाई चासो छैन, राज्यले गर्छ गर्दैन त्यो उसको कुरा हो, होइन मेरो होइन, तपाईँको पनि सरकार हो।
तपाईँहरूकै सरकार छ अहिले, होइन? तपाईँको पार्टीको भन्न खोजेको सरकार हामी सबैको, तपाईँको पार्टीको नेताले अहिले नेतृत्व गर्नुभएको छ, होइन?
तपाईँको चाहिँ सरकार कुन? तपाईँको सरकार हो, पार्टीको निजी हुँदैन सरकार। अलिकति पत्रकारिता गर्दाखेरि यो ख्याल गर्नु होला।
सरकार हामी सबैको, तर तपाईँको पार्टीको अध्यक्षले नेतृत्व गर्नुभएको छ नि त अहिले, होइन?
होइन, सुन्नुहोस् मेरो कुरो, तपाईँ धेरै प्यार प्यार बोल्नुभयो के, सुन्ने धैर्यता पनि राख्नुहोस्।
केपी शर्मा ओलीज्यू सम्माननीय।
पहिलो कुरो के हो भने उहाँले पहिला फ्याङ्लो झोला बोक्नुहुन्थ्यो, पहाडबाट झर्नुभयो, 5000 करोडको सम्पत्ति कहाँबाट बर्स्यो? 50 अर्ब उहाँकै भाषामा भन्नुपर्दा। अनि कमर्सियल धितोलाई बढी मूल्याङ्कन गरेर उहाँले राज्यबाट 700 करोडको लोन लिनुभयो। प्रकाश सुवेदीको कार्यक्रममा गएर उहाँलाई सोधियो, हामी जस्तो प्रकाश सुवेदीजीले के सोध्नुभयो भने हामीले लोन निकाल्दा 50 लाखको लोन निकाल्दा 3 करोडको धितो सो गर्नुपर्छ, तपाईँले कतिको धितो सो गर्नुभयो भन्दा उहाँ नाजवाफ हुनुभयो। किनभने उहाँ विभिन्न पार्टी, पहिला काङ्ग्रेस हुनुहुन्थ्यो, त्यसपछि माओवादी हुनुभयो, त्यसपछि एमाले हुनुभयो, अब डुल्दै डुल्दै कहाँ कहाँ पुग्नुभयो, विभिन्न पार्टी चारेर कमाउनुसम्म, अहिले राजावादी पनि होइन उहाँ, केही वादी पनि होइन, उहाँ दुर्गावादी हो।
अब त राजावादी हो।
कमाउनुसम्म कमाएर तर मारेर उहाँ सोख शैलका साथ आरामका साथ जिन्दगी जिइरहनु भएको छ।
तपाईँहरूले नै रातो कार्पेट लाएर स्वागत गर्नुभयो उहाँलाई, मार्सी खानुभयो।
त्यो गल्ती थियो, सुन्नु सुन्नु, त्यो गल्ती थियो, त्यो होइन, सुन्नु न, त्यो कमजोरी थियो, त्यो के अरे
कारबाही गर्नु त परेको कुरा जाओस्, तपाईँको पार्टी 50 लाख 50 लाख मैले खर्च गरेको छु महाधिवेशन भन्नुभएको छ उहाँले।
50 लाख एक सुको खर्च गर्दैनन्, महालोभी हुन्, एक कप चियाको पैसा दुर्गा प्रसाईले तिर्दैनन् भन्ने कुरा आएको छ। र उहाँले म पुण्य गौतमले गरिब दुखी रोगी असहायको लागि पचासौँ लाख रुपियाँ अहिलेसम्म दिएको छु। उहाँले कति दिनुभयो मलाई क्यामेरामा देखाउनुहोस् त उहाँको।
उहाँले त तपाईँको चाहिँ विदेशमा बसेको यताउता गरिराख्नु भएको छ अरे।
त्यसकारण झुट कुरा, ए तपाईँ कहाँ विदेशबाट आएको सबै लासहरू उहाँले ब्लड मनी नतिरिकन आएको हो। अस्ति तपाईँले हेर्नु भएन, मलेसियाबाट ब्लड मनी तिरेर ल्याउनेहरूले भन्ने कि भनेनन् उहाँले झुटो कुरो गरेको भनेर। त्यस कारणले गर्दाखेरि यो देशमा अराजकता फैलाउने, राष्ट्रघाती कुरा गर्ने, यो देशलाई द्वन्द्वको खेल मैदान बनाउने, जाति धर्मको आधारमा लडाइँ मचाउने कुत्सित षड्यन्त्र अन्तर्गत देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले फिट गरेको गोटीमा मलाई विश्वास छैन। म व्यक्तिगत रूपमा उहाँको विरोधी होइन, तर उहाँले जुन एजेन्डा बोक्नु भएको छ त्यसले नेपाल कमजोर बनाउँछ। हो, कमी कमजोरी छ भने हामी सच्याउँछौँ। उहाँ केही वादी पनि होइन, उहाँ धनवादी हो, उहाँ विशुद्ध पैसा कमाउन हिँडेको मान्छे हो। उहाँको अरू सरकार पनि छैन, उहाँलाई गरिब दुखीसँग मतलब पनि छैन र उहाँले अहिलेसम्म सामाजिक सुधारको क्षेत्रमा केही पनि गर्नुभएको छैन।
पुण्य सर, तपाईँहरू किन के रविको पछि दुर्गाको पछि किन लाग्नु भएको छ भने के
होइन, रविजीको पछाडि कसरी भयो? रविजी होइन कसरी भयो?
घेराउ गर्ने भनेर अस्ति तपाईँको चाहिँ रातभरि तनाव भयो तपाईँको चाहिँ सहकारी बैंकमा रवि मात्रै देख्नुभयो तपाईँहरूले।
होइन होइन, त्यो गलत कुरा हो। मैले भन्दैछु हो, नेपाली काङ्ग्रेसले गगन थापा र त्यसपछि देउवा दम्पति, सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र त्यसपछि रमेश लेखक सहित रमेश लेखकलाई देउवा दम्पति र गगन थापाले जब दबाब दिनुभयो त्यतिखेर तत्काल उहाँको गिरफ्तारी रोक्ने भनेको पनि सम्माननीय प्रधानमन्त्रीजी हो।
नेपाली काङ्ग्रेसलाई आरोप लगाएर हुन्छ, टुक्क पाउँछ एमाले।
उहाँले न्युयोर्कबाट आदेश नदिएको भए, अमेरिकाबाट आदेश नदिए भए रवि लामिछानेजी गिरफ्तार हुन सक्नुहुन्थ्यो। त्यसकारण मैले भन्न खोजेको कुरा के भने अब सहकारी सम्बन्धी एउटा प्र्याक्टिकल अभ्यास सरकारले गर्दैछ। महान्यायाधिवक्ताज्यूले त्यो कदम अगाडि बढाइसक्नु भएको छ। त्यो भनेको के हो भने सहकारीमा जुन अपचलन भएको रकम छ त्यो बराबरको रकम जरिवानासहित हर्जनासहित दिने हो भने ऊ उन्मुक्त हुन सक्छ। वास्तवमा त्यो व्यवहारिक कदम पनि हो।
त्यसो भए तपाईँ रवि लामिछानेलाई लगायत सहकारी पीडकहरू उन्मुक्ति पाउँदैछन् भन्न खोज्नुभयो हो?
होइन, पीडक भन्दा पनि रवि लामिछानेजी एउटै भिलेन हो, एकदमै खत्तम हो। गगन थापाको भाषामा भन्नुपर्दा लुटेरानी हो, ठग्नी हो भनेर हामीले भनेका छैनौँ।
खै प्रमाण कहाँ गयो क्या आज? प्रमाण खोइ गगन थापाले भनेको?
तर म त्यही त भन्दैछु, हामीले त्यो भनेका छैनौँ।
र रविजी भनेको देवत्वकरण गर्नुपर्छ, देवादिदेव महादेव जस्तो एकदम निट एन्ड क्लिन हुनुहुन्छ, उहाँलाई क्लिन चिट दिनुपर्छ भनेको पनि छैन। अनुसन्धान हुनुपर्छ, सबै दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। यदि गोपीकृष्ण मुभिजमा त्यहाँबाट पैसा गएको हो भने त्यसको विषयमा पनि निष्पक्ष छानबिन हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। त्यसैले यो विषयमा म यति मात्रै भन्न चाहन्छु कि दुधको दुध पानीको पानी छुट्याउनुपर्छ र रविजीको बारेमा पूर्वाग्रही भएर दसैँ अगाडि अहिले काङ्ग्रेसले जुन योजना बनाएको छ त्यो नेकपा एमाले सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यो मान्ने छैन। रवि लामिछाने भनेको वैकल्पिक राजनीति गर्छु भनेर आउनुभयो, तर उहाँले सकेको अवस्था छैन। तर रवि लामिछाने र दुर्गा प्रसाईले एउटै ढिकीमा राखेर कुट्ने, एउटै हाँडीमा राखेर भुट्ने काम नगरौँ, दुईटाको बिचमा फरक छ। कहाँ रवि लामिछाने, कहाँ दुर्गा प्रसाई।
त्यसो भए छविलाई चाहिँ पक्राउ गर्ने एउटै केस हो उहाँमाथि, रविलाई चाहिँ पक्राउ नगर्ने।
अब आवश्यकता के, एउटा कुरा के भने आवश्यकता अनुसार राज्यले छानबिन गर्छ।
मैले पछि लाग्नु त्यसो भए।
म सरकारको कुनै पनि निकायमा छैन, मैले आधिकारिक जवाब दिन सक्दिनँ। गृहमन्त्री के हेर्दैछन् आदि इत्यादि भन्ने कुरा होला, तर कुरा के छ भने आवश्यकता अनुसार अगाडि बढ्नुपर्छ सरकार, यसमा चुक्ने कुरा हुँदैन। पूर्वाग्रह लिने, पक्राउ गर्ने आदि इत्यादि पनि होइन, तर उहाँलाई छुनै हुँदैन भन्ने पनि होइन। उहाँको विषयमा अनुसन्धान हुन्छ, दोषी ठहरिनु हो भने आवश्यक अनुसार कारवाही हुन्छ। जस्तो अहिले सहकारी को सवालमा वान्टेड भएर फरार भएका देवकुमार नेपाली दिल्लीबाट पक्राउ गरेर नेपाल आइसके। यो अहिलेको अवस्था भनेको अभूतपूर्व राष्ट्रिय सहमति गरेर विभाजन फुट होइन, अब पुनर्निर्माणमा जुट्नुपर्ने, उद्धारमा जुट्नुपर्ने बेलामा हामी गाड कोराकोर भुँडी फोराफोर गर्ने, भडास उतार्ने यो काम गर्नु हुँदैन।
सरकार कहाँ चुक्यो के अरे पुण्य सर, यति बेला सरकारले चाहे जस्तो काम गर्न सकेन। हेर्नुहोस् है, तपाईँको चाहिँ युवाहरू केही बोल्दैमा समात्ने, तपाईँको चाहिँ होइन अहिले पनि त्यस्तो देखिरहेछ। तपाईँको चाहिँ भुटानी काण्ड कहाँ पुग्यो, तपाईँको चाहिँ बालाटर जग्गा काण्ड कहाँ पुग्यो, तपाईँको चाहिँ विभिन्न काण्डै काण्ड गिरिबन्धुको कहाँ पुग्यो होइन।
होइन यस्तो सुन्नु सुन्नु सुन्नु, मेरो कुरा सुन्नु। का गिरिबन्धुको बारेमा तपाईँले बुझ्नु नै भएको छैन।
तपाईँको
गिरिबन्धुको बारेमा केपी शर्मा ओलीज्यूले यो बेची खानी भए, काङ्ग्रेसको पालामा 57 बिघा, सूर्यबहादुर थापा यो राप्रपावालाको पालामा 50औं बिघा बेचियो भनेर त्यसको सट्टा भर्ना गर्न खोजेको। वास्तवमा अदालतले त्यो रोकिदियो, सम्मानित अदालतलाई धन्यवाद छ।
म यही नै रोकेँ है, म 30 सेकेन्ड तपाईँ त्यति भइसकेपछि क्या
अब त्यहाँनिर दुर्गा प्रसाई जस्ता मान्छेहरूले B&C hospital बनाउँदाखेरि त्यही गिरिबन्धुको 8.5 बिघा जग्गा संरचनामा बनाएका छन्।
होइन, त्यो त भयो कि एउटा राष्ट्रिय माथि लेभलबाट तपाईँको चाहिँ निर्णय नहुँदासम्म त्यो सम्भव छ र दुर्गा प्रसाई आफैले गर्न कसरी सम्भव छ?
किन छैन? त्यतिखेर कस्तो उनी आफैले स्वीकार गरेका छन् के दुर्गा प्रसाईको
तपाईँको चाहिँ नीतिगत निर्णय गर्ने यताबाट काङ्ग्रेसले तपाईँको सूर्यबहादुर थापाले खाएको भएपछि त्यो रोक्ने कि त्यो फिर्ता ल्याउने कि आज त्यसमा झन् बल पुर्याउने मल चढाउने काम गर्ने त्यो विषयमा हजुरले
होइन। सुन्नु न, एउटा कुरा के छ भने दुर्गा प्रसाईले B&C hospital कहाँ बनायो तपाईँलाई थाहा छ? गिरिबन्धुको जग्गामा हो।
बनाए त सरकारले कारवाही गर्नु पर्थ्यो नि सर।
त कारबाही भन्दा पनि अहिले सर्वोच्च अदालतले भनिदिइसक्यो, अब कानुन त त्यो जग्गा राज्यको हो, राज्यको हुन्छ।
सर्वोच्च अदालतले त तपाईँको चाहिँ हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि त त्यो समस्या पारेन भनेको थियो, नीतिगत निर्णय त उहाँले गर्नुभयो।
अब होइन, समस्या भन्दा पनि नीतिगत निर्णय भने गलत थिएन नि त। त्यो खाएर बेच्ने भए, बेचेर खाने भए भनेपछि सट्टा भर्नाको कुरा थियो, नम्बर 1।
घिउ र घुइँचामा कम्पेयर हुन्छ।
नम्बर 2, होइन नम्बर 2, जहाँसम्म कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा कसले जारी गर्यो? केपी शर्मा ओलीज्यूको सरकारले होइन।
हाई हाई त गरेको थियो त हामीले
ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको हिस्सा कसले नेपाललाई बनायो? यो केपी शर्मा ओलीज्यूले होइन।
त्यति बेला त जनताले हाई हाई गरे होइन उहाँलाई, ठुल्ठुलो फोटोहरू सडकमा तपाईँको चाहिँ उठ्या होइन,
अनि हो अहिले पनि काम गर्न खोजिरहेको छ त किन हतार गर्नुहुन्छ? सरकार बनेको कति भयो? संयुक्त राष्ट्रसङ्घमा गएर शानदार सम्बोधन तपाईँले गर्नुभयो कि कसले गर्नुभयो?
त्यो त देख्नु भएको छ, छ्याप छ्याप्ती आइरहेछ तपाईँको चाहिँ उहाँले गरेको सम्बोधनप्रति त आलोचना भइरहेको छ नि।
त्यसकारण होइन, कस्तो कुरो अहिले सरकार विरुद्ध सुन्नु, मिडियामा अस्ति हिरण्यलाल श्रेष्ठले भन्नुभयो यो देशमा जति पनि भारतीय दलालहरू छन्, पश्चिमा दलालहरू छन्, मिडियाभित्र घुसपैठ भएका बाहिर जति पनि हन्डी खाने, यो देशमा युट्युबको 30% मान्छे भारतीय दूतावासबाट भत्ता खान्छन्।
तर तपाईँ आफ्नो पक्षमा बोल्दा चाहिँ सही, आफ्नो नेताको आफ्नो पक्षमा बोल्दा चाहिँ गलत।
यो सूचना छ, पढ्नुहोस् पढ्नुहोस्, मेरो कुरा सुन्नु। युरोपियन युनियनबाट खान्छन्, युरोपियन युनियनबाट प्रायोजित छन्, पैसाको आधारमा चल्छन्, विभिन्न विदेशी शक्ति केन्द्रले परिचालन गरेका छन्। सरकारको कमजोरी छ, कमी छ, तर भेस्टेड इन्ट्रेस्टको आधारमा यो देशलाई कमजोर बनाउन सरकार विरुद्ध लागिपरेका तत्त्वहरू विदेशबाट गाइडेड छन्, दक्षिणपन्थी प्रतिक्रियावादीबाट गाइडेड छन्। यिनीहरू विदेशीको कलो खाएर देश विरुद्ध झुसिलो डकार डकार छन्। तर सबैलाई मैले भनेको छैन, सबैलाई एउटै हाँडीमा राखेर भुटेको छैन, ढिकीमा राखेर कुटेको छैन।
तपाईँको आफ्नै पुण्य सर, तपाईँहरू कति
तर कुरा चाहिँ के हो भने यो सरकार विरुद्ध अहिले जाइ लाग्ने भनेको अधिकांश विदेशी एजेन्ट छन्, प्रतिक्रियावादीहरू छन्, दक्षिणपन्थी छन्, अपराधीहरू छन्, खुङखार यो देशलाई फेल्ड स्टेट बनाउन चाहने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको मानस पुत्रको रूपमा तिनीहरू अगाडि आएका छन्, मिडियामा कराइरहेका छन्, हाहाकार गरिरहेका छन्। भारतीय आरएसएसबाट पैसा खाने मान्छेहरू यहाँ छन्।
हेर्नुहोस् त सर, कहिलेकाहीँ तपाईँको चाहिँ आफ्नो नेताहरूको कति गुणगान गाउनुहुन्छ तपाईँहरूले, क्या आलोचना पनि गर्न सकियोस् न कहिलेकाहीँ।
कसरी गएको छ? होइन, कमी कमजोरी छ भने त्यसलाई सच्याउनुपर्छ, मैले भनिरहेको छु।
तपाईँ जस्तो बुद्धिजीवी मान्छे केही विषयलाई विजयकार गर्ने होइन नि त।
होइन, सुन्नुहोस्, कमी कमजोरी नभएको होइन, सरकारको विषयमा सरकारको कमी कमजोरी छ, त्यसलाई निर्मम आत्मसमीक्षा गर्नुपर्छ, सच्याउनुपर्छ भनेर त मैले भनिरहेको छु त।
सिधै केपी ओलीजी भनिसक्नु तपाईँले त्यो अङ्ग्रेजी विषयमा बोलेको कुरा तपाईँलाई सही लाग्यो त?
होइन, अङ्ग्रेजी त
जान्नु भएन भने ट्रान्सलेटर राख्नु भएन।
तपाईँहरूले एकाडेमिक क्वालिफिकेसनको कुरा गर्न सिपालु हुनुहुन्छ, तपाईँहरू सामान्य प्रधानमन्त्रीज्यूको योग्यताको कुरा गर्नुहुन्छ र तपाईँले भनेको एकाडेमिक क्वालिफिकेसन सुन्नुहोस्, एकाडेमिक क्वालिफिकेसन सुन्नु न मेरो कुरा, एकाडेमिक क्वालिफिकेसनको सुन्नुहोस्, धैर्यता गरेर सुन्नुहोस्।
मैले ल कुनै योग्यता पनि गरेन सर। यदि एक तपाईँको
एकाडेमिक क्वालिफिकेसनको हिसाबले उहाँ जतिको मान्छेले त्यति राम्रो अङ्ग्रेजी बोल्छ। तपाईँले युनाइटेड नेसनको जेनरल एसेम्ब्लीमा गरेको एड्रेस तपाईँले सुन्नुभयो कि भएन?
मैले अङ्ग्रेजी विषयमा प्रश्न उठाएन, सरी सर, मैले त्यो विषयमा उठाएन।
होइन, सुन्नुहोस्।
यदि उहाँलाई सम्बोधन गर्न आउँदैन थियो भने ट्रान्सलेटर राखेर काम गर्न सक्नुहुन्थ्यो नि।
किन आउँदैन हो? तपाईँले देख्नुभयो कि भएन?
किन दाफेज किन गैराज भन्नु पर्थ्यो?
होइन, डाँफेज त त्यो ग्लोरिफाइड गरे लक्ष्मीप्रसाद देवकोटाले तासकन्द सम्मेलनमा जाँदा चित्रिङ भन्ने शब्द प्रयोग गर्नुभयो चिथोर्नेलाई।
तपाईँको विश्वको
कहिलेकाहीँ के हुन्छ भने फ्लुएन्ट जाँदाखेरि नेपालीकरण पनि गरिन्छ, त्यो शब्दलाई अक्सफोर्ड डिक्सनरीले ओनरसिप पनि गरेको हुन्छ। उहाँको अच्छा खासा राम्रो अङ्ग्रेजी छ, एकदमै राम्रो छ। त्यो कुरोको प्रमाण अस्ति उहाँले युनाइटेड नेसनको जेनरल एसेम्ब्ली महासभामा गरेको सम्बोधन हेर्नुहोस् कति राम्रो छ।
त्यो त देखिसक्यो सर, हामीले देख्यौँ, सबैजना देख्यौँ, हामीले सुन्यौँ पनि होइन, सुन्यौँ, हामीले सुन्यौँ, सबै प्रशंसा पनि उहाँको गऱ्यौँ केही, तर केही विषयवस्तुमा नेपाली जनताले आलोचना गरिराख्नु भएको छ उहाँको चाहिँ होइन।
किन तपाईँले देख्नु भएको छ? तपाईँले सुन्नु हो कति राम्रो छ ल भन्नु त, कति राम्रो छ हो। अनि होइन, आलोचना गर्नेलाई गर्न दिनुहोस्।
यही विषयवस्तु प्रचण्डले शेरबहादुर देउवाले बोलेको भए तपाईँहरू पनि आलोचना गर्नुहुन्थ्यो। तपाईँहरू त आफ्नो पार्टीको अन्धभक्त भइसक्नुभयो क्या, भइसक्नुभयो नि।
होइन होइन होइन, कसरी अन्धभक्त हुन्छ?
उहाँले सुधार्नु पर्थ्यो, तपाईँले भन्न सक्नुभयो त्यसलाई
होइन, कसरी हुन्छ त्यो? होइन, अन्धभक्त सन्धभक्त केही पनि छैन। म कसरी अन्धभक्त भएँ?
ट्रान्सलेटर राख्नु पर्थ्यो हजुरले भनेर भन्न सक्नु भएन।
तपाईँले त्यो कुरा कसरी भन्नुभयो म माथि? तपाईँले कसरी यो अफवाह फैलाउनु भयो?
तपाईँले जय जयकार त गरिराख्नु भएको छ नि, होइन?
तपाईँलाई अफवाह फैलाउने अधिकार कसले दियो?
कसरी फैलाएँ मैले? उहाँको कुरा जे छ त्यही बोल्न मैले
तपाईँले मैले नभनेको कुरा कसरी म अन्धभक्त, कुन कुन कुरामा अन्धभक्त भएँ? म क्रिटिकल छ कि छैन?
केपी ओलीले जे गर्नुभयो ठिक भयो भन्नुभयो कि भन्नु भएन?
अनि राम्रो कुरालाई राम्रो भन्नु पर्दैन, कमी कमजोरी पनि हुनसक्छ भनेको छ कि छैन मैले?
त्यो विषयमा उहाँले यो गर्नुपर्छ भन्ने सल्लाह दिनुभयो है।
त्यसकारण तपाईँले अफवाह सल्लाह दिने, यहाँबाट सल्लाह दिएर हुन्छ?
डाफेज तपाईँको गैँडाज भनेर जुन किसिमको भन्नुभएको छ नि, प्रधानमन्त्रीज्यूले ट्रान्सलेटर राख्नु पर्थ्यो होला भनेर भन्नु त भएन नि त।
राइनो भन्नु पर्थ्यो होला, के भन्नु पर्थ्यो?
जे गर्नुभयो ठिक भयो भन्नुभयो होइन।
ल छोडिदियो, ल छोडिदियो, यो डिबेट टुङ्गाइदियो, टुङ्गाइदियो।
के छ अब भन्नु त सरकार कसरी अगाडि बढ्छ त्यही सरकारकै विषयमा म तपाईँसँग समस्या जोडाएको कारण
अब मलाई थाहा छैन, थाहा छैन, म सरकारको प्रवक्ता हो, केही छैन।
केही छ भन्नुपर्ने? तपाईँ एमालेको नेता हो, त्यसकारण समाजसेवी पनि हो, हामी चिन्छौँ त तपाईँलाई, जे छ त्यही बोल्ने मान्छे हो। तर
ल धन्यवाद।
ल ठिक छ।
देशै अहिले आँसुको समुद्रमा डुबेको छ। हामीले अत्यन्तै दुःखपूर्वक अहिले देशको परिस्थितिलाई सहन गर्न बाध्य भएका छौँ। यो देशका होनहार सैकडौँ नौजवानहरूले, दाजुभाइ दिदीबहिनीहरूले आफ्नो अमूल्य प्राण पखेरू गुमाउनु भएको छ। देश आँसुको समुद्रमा डुबेको छ, जलमग्न भयो। 3 दिन परेको लगातार अविरल वर्षाले खरबौँको जनधनको क्षति गर्यो, मानवीय क्षति गर्यो र हामीले चिताउँदै नचिताएका घटना भयो। यो विषयले एकदम भावविह्वल भएर म अहिले तपाईँ सामु खडा छु।
हेर्नुहोस् त, वर्षायाम गइसकेको थियो लगभग लगभग। अब मानिसहरूलाई दसैँ तिहारको लागि आफ्नो आफ्नो ठाउँबाट तयारी गर्दै हुनुहुन्थ्यो। एक्कासी यस्तो घटना घट्यो देशमा, प्राकृतिक प्रकोपले गर्दा आज हेर्नुहोस् त कस्तो एक हिसाबले विश्व रोएको छ क्या आज।
अब के गर्ने, आयो टप्प टिप्यो, मिति पुग्यो, टारेर टारिन्न त्यो। अमेरिकामा हाम्रो कलकलाउँदी फुल जस्तै सुन्दर एकजना चेली ममता काफ्लेको विषयले हाम्रो आँखाको आँसु नसेलाउँदै जुन ढङ्गले बाढी पहिरो आयो, आज भूक्षय भयो। अविरल अविरल वर्षाले करिब करिब 300 मिलिलिटर पानी परेछ र यत्रो ठुलो क्षति भयो।
एकदम
काठमाडौँ लगभग डुबान भयो। काठमाडौँ मात्रै होइन, देशै डुबानमा पर्यो। कति ठाउँमा अहिले पनि तपाईँको हरिबिजोग छ। काठमाडौँ आउने लगभग नाकाहरू ठप्प छ, लाइफ लाइनहरू ध्वस्त छ।
एकदमै
नखुब एकजना साहसिक तामाङ भाइले जुन बहादुरी देखाउनु हो, उहाँले जुन बहादुरी देखाउनु भएको छ त्यो हेर्दा मानवीय संवेदना अहिले पनि मरेको छैन हैन। चरिकलाल तामाङले जुन मानवता देखाएका छन् र सरकारले भिजिबिलिटी भएन भनेर सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अमेरिका रहँदाखेरि, गृहमन्त्री रमेश लेखकज्यू, कार्यवाहक प्रधानमन्त्री उप प्रधानमन्त्रीको स्ट्याटसमा रहनुभएका प्रकाशमान सिंहज्यूको सुस्तताको कारणले यो देशमा दुईजना मात्रै वा तामाङजीले बचाउनु भयो, बाँकी दुईजनालाई बचाउन सकिएन। र मेरो निजगढ जहाँ जन्मभूमि मेरो हो त्यो ठाउँमा एकजना होनहार बाबु हुनुहुन्थ्यो विकल रेग्मी भन्ने, उहाँ एन्फाद्वारा छनौट गरिएको खेलाडी हुनुहुन्थ्यो, किशोर खेलाडी। उहाँ लगायत मेरो मित्र ललित घलानजीको एउटै सन्तानलाई पहिरोले खाएको छ। म एकदमै भावविह्वल छु, मैले आफूलाई सम्हाल्न गाह्रो परिरहेको छ। अलबिदा अलबिदा अलबिदा, हार्दिक श्रद्धा सुमन जसले आफ्नो प्राण गुमाउनु भयो, शोक सन्तप्त परिवारप्रति म शोक संवेदना व्यक्त गर्न चाहन्छु र छिटोभन्दा छिटो राहत उद्धारको काम होस्। अब यहाँ हेर्नुहोस्, मान्छेलाई हतार छ सेल्फी खिच्न, रमाइलो गर्न, डिजास्टर टुरिज्म गरिरहेका छन्।
एकदम
त्यसो नगरौँ। मैले पनि क्यामेराले नखिचेर कैयौँ ठाउँमा सहयोग गरेको होला, तपाईँहरूले पनि त्यसो गरिदिनु होला। अब क्यामेराले पनि खिच्न सकिन्छ ठाउँ ठाउँमा, त्यो बेग्लै कुरा हो, तर यो कुनै रोमान्टिक हुने विषय होइन।
एकदम
र यही सिलसिलामा छक्का पन्जा, 12 गाउँ र ज्वाइँ साहब जस्ता महत्त्वपूर्ण फिल्महरू अब 23-24 गते रिलिज गर्ने भन्ने कुरा छ।
रिलिज हुने तयारीमा।
कृपया अहिले रिलिज डेट सारिदिनुहोस्, किनभने यो ढिस्यौँ ढिस्यौँवाला यो द्वन्द्व जनराको फिल्म हेर्ने वा फाइट अथवा एक्सन जनरा अथवा यो एकदम हास्य टाइपको हा गरेर हाँस्ने होइन, मेरो सपिङको पैसा फिर्ता लिई भन्ने टाइपको फिल्म हेर्ने बेला होइन।
एकदम
यदि नचलाइ नहुने हो भने पनि तपाईँहरूले आफ्नो कुल नाफाको 25% चाहिँ यी बाढी पीडितहरूलाई दिनुहोला राहतको लागि। राहत र उद्धारको काम युद्ध स्तरमा होस्। खबरदार, यो मौका छोपेर कालोबजारी महँगी गर्ने धृष्टता कसैले पनि नगर्नु। अहिले कति जनधनको क्षति भयो, सैकडौँ मान्छेले आफ्नो ज्यान गुमाएका छन्, पूर्ण विवरण आइसकेका छैन।
एकदम।
आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न त्यो भने जस्तो 72को भूकम्प पछिको ठुलो डिजास्टर, ठुलो एउटा दुर्घटना अहिले भएको छ र हामी भावविह्वल छौँ।
पुण्यजी माफ गर्नुहोला, यो समयमा मैले यस्तो क्वेसन त सोध्न नहुन्थ्यो, तर सरकारले किन यसरी लाचारीपन देखाउनु पर्यो आज भन्नुहोस् त? एकजना युवाले दुईजनालाई बचाउनु भयो। आज सरकारले आफ्नो महत्त्वपूर्ण कार्यक्रमको लागि हेलिकप्टर चार्टर गर्न मिल्ने, त्यसै गरी विभिन्न ठाउँमा चाहिँ भिआइपी सवारीका साथ जान मिल्ने, तर एउटा चाहिँ नेपाली जनतालाई यस्तो दुःख परेको बेला सरकार त्यहाँ प्रेजेन्ट हुन नसक्ने, ढिलाइ गर्ने।
अब म
लालले त्यहाँ उद्धार गरिराखेको बेला रमेश लेखकजी गृहमन्त्रीज्यूले उद्धार गर्न सकिएन भनेर यता मिडियामा आफ्नो भाव सन्देशहरू पठाइराख्नु भएको थियो।
तपाईँ मसँग कुम जोडिएर जुन कुर्सीमा बसिरहनु भएको छ, यो कुर्सी भनेको कुनै मन्त्री, प्रधानमन्त्री, सांसदको होइन।
हजुर।
म सरकारको प्रतिनिधित्व गर्न सक्दिनँ। मेरो प्रश्न पनि सरकारलाई त्यही हो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अब सम्भवतः आज भोलि फर्किँदै हुनुहुन्छ, तर उहाँले फुल जिम्मेवारी दिएका शासक प्रशासकहरू के दलिन गनेर बसेका थिए? त्यस्तो बेलामा कि भिजिबिलिटी भएन भन्ने कुरो साइन्टिफिकली प्रुफ गर्नु पर्यो। एकैछिनपछि फेरि सेनाको हेलिकप्टर गएर होइन नक्खुमा दुईजनालाई रेस्क्यु पनि गरेको छ।
गएको छ।
कठैबरा ती जो छतमा बसेर ग्वार ग्वार गरिरहेका थिए उनीहरूलाई बचाउन कोही गएन।
हेर्नुहोस्, एक घन्टा
चरिकलाल तामाङ ती मान्छे हुन् जसको हृदयभित्र भगवान थियो, उनी जीवित भगवान जस्ता हुन्। र मलाई दुःख छ, अपसोच छ। र म के भन्छु भने यो विषयमा याद गर्नुहोला, यो विषयमा हामीले सिरियस भएर सोच्नुपर्छ।
छानबिन गर्नु पर्दैन, यो विषयमा अध्ययन गर्नु पर्दैन, तपाईँ सामान्य होइन नि त, यो संवेदनशील विषय हो यो।
अब पर्छ पर्छ पर्छ, एकदम पर्छ। यो ढिला डाला भयो एकदम एकदम। अब काठमाडौँमा अहिले एउटा बस पनि छेडियो, जस्तो नदी किनारमा 20 मिटर र 10 मिटरको जो मापदण्ड बढाउने भनेको छ नि 21 सालको नापी अनुसार हो, के त्यो अहिले पनि वैज्ञानिक छ?
हो।
अनि जुन भ्याकेट दिएको छ, जुडिसियल रिभ्यूमा गइएको छ, त्यो जुडिसियल रिभ्यूमा जाँदाखेरि वास्तवमा अदालतले जुन भर्डिक्ट दिएको थियो 20-20 मिटर छोड्नुपर्छ भन्ने, त्यो कुरा अहिले पनि सान्दर्भिकता छैन भनेर गोर्खापत्रले बहस सुरु गरिसक्यो, मिडियाहरूमा आएको छ।
र यो विषयमा अब के गर्छ सम्मानित अदालतको विषय हो। उसले 20 मिटर बढाउने कुरा नै कायम राख्छ कि या होइन, अब व्यवहारिक हिसाबले जानुपर्छ, जुन भएको 20 मिटर छ त्यो नै ठिक छ, बढाउनु पर्दैन भन्छ, त्यो उसको कुरा हो। तर आज के देखियो भने मेडिसिटी हस्पिटलभित्र पानी छिर्यो, याद गर्नुहोला, हाउसिङहरू डुबे, मान्छेको कति क्षति भयो।
एकदम।
एकजना सांसदज्यू, पूर्व सांसदको अचारको फ्याक्ट्री नै डुब्यो भनेर भनिरहनु भएको छ शान्ता चौधरीजीले।
शान्ता चौधरीजीको हजुर।
अब यहाँ के भन्ने, अब तपाईँलाई यति ठुलो जनधनको क्षति भयो, कल्पनै गर्न सकिँदैन।
अहिले पनि राजमार्ग मार्गहरू अवरोध छन् तपाईँको, मुख्य मुख्य राजमार्ग त्यो पनि बसहरू कति डुबाएको छ अझै पनि लेखाजोखा छैन, एक्ज्याक्ट अहिले पनि रिपोर्ट आइसकेको छैन।
सबै प्राय
हेर्नुहोस् त राज्य कति गैर जिम्मेवार भएको।
होइन, यस्तो हो, यसमा अब राज्य तदारुकताका साथ लाग्नुपर्छ। जे नहुनु भयो होइन त्यसलाई टारेर टारिन्न। अब रेस्क्यु म्यानेजमेन्ट हरेक नेपालीले सरकारको मुख मात्रै ताक्ने होइन, तपाईँ हामी सबै जति सकिन्छ त्यति सहयोग गरौँ, रेस्क्यु गरौँ, उद्धार गरौँ, यही भन्छु, सहयोग गरौँ। अब यो हाँस्ने गाउने नाच्ने यो बेलै छैन, दसैँमा रमाउने भन्ने कुरै छैन, किनभने ती एकदमै होनहार सपुतहरूले आफ्नो ज्यान अनाहकमा गुमाउनु परेको अवस्था छ। अरबौँ खरबौँको जनधनको क्षति भयो। अब त्यो पहिरोमा पर्न घरहरू त निमेषभरमा कसरी समाप्त भयो तपाईँले देख्नुभयो, अनि आँखै अगाडि हो।
आँखै अगाडि हामीले त हेऱ्यौँ त होइन। तपाईँ एउटा एमालेको नेता भएको हुनाले पनि मैले तपाईँले आफैले पनि सरकारलाई खबरदारी गर्नुभयो, यसमा मैले चाहिँ तपाईँलाई केही भन्दैन। तैपनि के पुण्य सर, तपाईँको एमालेको सङ्गठनहरू खै त आज बाढी पीडितको लागि सहयोग राहत
होइन, गइरहेछ, यो एमालेको गइरहेछ। अब काङ्ग्रेस के गर्छ भन्ने उसको कुरा हो, जान्छ, अनेरासु खटिएको छ फिल्डमा।
किनकि यत्रो व्यापक देशैभरि सङ्गठन छ तपाईँहरूको।
होइन, त्यसो त हिजो अस्ति तपाईँलाई म भन्छु, ठुल्ठुला कुरा गर्ने फलानालाई रिहा गर तिलानालाई भनेर एउटा साइबर केसमा थुनिएको मान्छेको विषयमा हाहाकार गर्नेहरू आज फेरि त्यहाँ गए। त्यो 200-300 मान्छेहरू रेस्क्युमा किन गएनन्, उद्धारमा किन गएनन्? अनि उनीहरूले जस्तो मानवीय काम उनीहरूको दिमागमा छ छैन, किनभने कतै न कतैबाट खटिएर, अब म सुन्छु ज्यालादारी पनि छन् त्यहाँ होइन, त्यस्ता मानिसहरूको भेस्टेड इन्ट्रेस्टवाला ग्रुप जो तर्क सुन्न चाहँदैनन्, गुन्डागर्दीमा आधारित छन्, आक्रामक छन्, ट्रक चलाउने कुरा गर्छन्, ध्वंस गर्ने विध्वंस। यो देशमा अहिले बाढी पहिरोले फसेका त्यस्ता उद्धार नभएका सैकडौँ मान्छेहरू, हजारौँ मान्छेलाई उद्धार गर्न जाने कि माइती घरको फुल बाँड्न जाने, तिघ्रा ठटाउन जाने?
त्यो विषय तपाईँको ठिक छ, त्यो विषयमा पनि हामी प्रवेश गर्छौँ। तैपनि जुन किसिमको अपेक्षा नागरिकले गरेको थियो नि, आज एमाले, काङ्ग्रेस लगायतका दलहरूले गरे त,
होइन, अब गर्नुपर्छ, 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 त्यो गर्नुपर्छ।
मैले भन्न खोजेको त्यो हेर्नुहोस् त, लाखौँ लाख कार्यकर्ताहरू छ नि आज पार्टीको, 35 लाख मतदान छ, 8 लाख काङ्ग्रेसको तपाईँको क्रियाशील सदस्य रहेछ काङ्ग्रेस।
होइन, आफ्नो ठाउँबाट, होइन, आफ्नो ठाउँबाट, होइन, आफ्नो ठाउँबाट सक्रिय हुनुपर्छ, सबै परिचालित हुनुपर्छ। फेरि यसमा जान्ने भएर कुरा के हुन्छ भने नि, सेना र प्रहरी फिल्डमा खटिएको बेला जान्ने सुन्ने भएर उद्धारमा जाँदा कहिलेकाहीँ गडबडी पनि हुन्छ।
होइन, त्यो त कोर्डिनेसन त तपाईँहरूले जान्नु भएको छ नि, तपाईँहरूलाई सिकाउनु पर्छ त।
होइन, कोअर्डिनेसन गर्ने कुरा 72को भूकम्पले एउटा पाठ दिएको छ। त्यतिखेर व्यक्तिगत लोकप्रियताको लागि हाहाकार गर्नेहरूले कति गडबडी गरेका थिए,
होइन, तैपनि त्यहाँ समन्वय एउटा समिति त थियो नि, जिल्ला समन्वय समितिसँग सहकार्य गरेर त तपाईँको चाहिँ होइन,
त्यो गर्छन्। अब बिस्तारै हुन्छ। हिजो त त्यो घटना भयो, आजदेखि बिस्तारै परिचालित हुन्छ।
तपाईँ चित्त बुझाउनु भएको छ आफ्नै पार्टीको भातृ सङ्गठनले गरेको कुरा
अब गर्ने के भने तपाईँ हामी पनि त नागरिक हौँ, हाम्रो दायित्व के त?
नागरिकको जसरी युनिफाइड भएर फिल्डमा जानु पर्थ्यो, सुरक्षाको छ।
होइन, एकछिनको लागि तपाईँले क्यामेरा चलाउनु भन्दा एकछिनको लागि मेरो कुरा सुन्नु न, तपाईँ पनि यो देशको नागरिक हो, यो क्यामेरा चलाउनु सट्टा त्यो फिल्डमा गएको भए हुन्थ्यो नि त।
होइन, हामी गएको छौँ पुण्य सर, हामी गएको छौँ होइन, तपाईँहरू जानु भएको छ तपाईँलाई
हामी पनि गएका छौँ, उनीहरू पनि गए होलान्। अरूलाई गुनासो नगरौँ कि। बुद्धको एउटा मान्यता के छ भने अरूलाई रूपान्तरण गर्ने कुरा गर्नु अगाडि आफू रूपान्तरित हौ भन्छन् क्या उनले।
होइन, त्यो दिव्य उपदेश भयो होइन, त्यो कुरा तर चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ
होइन, दिव्य उपदेश मात्रै होइन, अहिले सबैले क्यामेरा छोडेर फिल्डमा जानुपर्ने हो त, क्यामेरा छोड्न कोही तयार छैनन्।
होइन गइरहेछन् है सर पुण्य सर, त्यो पनि भन्नु हुँदैन।
होइन, खिच्न गएका छन्, खिच्ने बेला होइन यो, खिच्ने बेला होइन, रेस्क्यु म्यानेजमेन्ट गर्ने कुरा हो।
अहिले युवाहरू नि खिच्न गइरहेको छैनन्, तपाईँको क्यामेराम्यान खिच्ने काम गरिरह होला, तै पनि बाहिर त केही न कुरा त देखाउनु पर्यो।
होइन, अर्कालाई दोष लगाउन सजिलो हुन्छ कि, खिच्ने बेला होइन यो। क्यामेरा फ्याँकेर कलम फ्याँकेर अहिले फिल्डमा दौडिने बेला हो नि त, त्यसो भन्न पनि त मिल्यो।
सर हरेक कुराको हिस्ट्री पनि चाहिन्छ नि सर। तपाईँको एउटा क्यामेराम्यानले खिच्दै गर्दा त्यहाँ रिपोर्टरले त सहयोग गरिरहेछ नि, देख्नु भएको छ होइन?
होइन होइन, गरेका छैन, गरेका छैन, धेरै उदासीन छन्, यो कुरा स्वीकार्नुहोस् तपाईँ। मिडियाले क्रूरता देखाएको छ, उसलाई खालि घटना खिच्नु छ, त्यसैले यो कुरा ख्याल गर्नुहोला। तपाईँ पहिला मान्छे हो, त्यसपछि मात्रै मिडिया गर्ने हो। मानवीय संवेदना हुनुपर्छ।
त्यसमा चाहिँ मैले तपाईँलाई कुनै पनि त्यो हुन्छ नि, त्यो मानवीयता हुनुपर्छ।
मैले तपाईँलाई भन्न खोजेको होइन, मान्छेको आफ्नो टास्क हुन्छ कि त्यहाँ सेनाले गरिरहेछ, प्रहरीले गरिरहेछ, सरकार उपस्थित हुन्छ भने अब या त के छ भने डिजास्टर टुरिज्म, अर्थात् यो हामीले हेर्थ्यौँ, तपाईँलाई यो कस्तो अनुभूति भयो, मान्छे मरिरहेछ, त्यस्तो फन्टुस क्वेसन सोध्नेहरू पनि देखियो। भूकम्प पीडितहरूको बिचमा गएर हाहाकार गर्ने, हो हल्ला मचाउने, अनि डिजास्टर टुरिज्म गर्ने, हाँस्ने, सेल्फी खिच्ने, टिकटक बनाउने, अनि त्यति मात्रै होइन। तपाईँलाई एउटा कुरो भन्छु, अरूतिर अन्त चैतमा जन्त भने जस्तो असान्दर्भिक कुरा गर्ने होइन नि त। र रेस्क्यु म्यानेजमेन्ट गर्ने टिमको दायित्व रेस्क्यु म्यानेजमेन्ट गर्ने हो, उनीहरूलाई हामीले सहयोग गर्ने हो। सहयोग गर्ने कुरामा तपाईँले भने जस्तो कमी कमजोरी छ, डेफिनेटली छ। अब युरोप अमेरिकामा पनि सुनामी हुन्छ, तुफान हुन्छ, नेचुरल डिजास्टर हुन्छ, तर त्यहाँ क्विकली राज्यले रेस्पोन्स गर्छ, छिटोभन्दा छिटो काम हुन्छ। र त्यहाँ नागरिकहरू एकअर्कालाई गाली गरेर ल डेमोक्रेटको पालामा यहाँ तुफान आयो, रिपब्लिकहरू हामी आलोचना गर्नुपर्छ, यो डेमोक्रेटहरू के हेरेर बसे भन्दैनन्।
हो त्यो
चाइनामा पनि त्यो छैन। तर हामी कहाँ के छ भने राजनीतिक रूपमा अरूलाई दोष लगाउने, हिलो छ्याप्ने कुरा छ, यसबाट मुक्त हुनुपर्छ। र तपाईँ आन्दोलन, नारा, जुलुस भँडा सहित चुपचाप फिल्डमा खटिने बेला हो। म यो खटिया छु, म यो कुरा विज्ञापन गर्न चाहन्न, होइन?
पुण्य सर, अस्तिको बाढी पहिरो आउँदाखेरि एमालेको एकजना सांसदले बोल्नुभयो प्रचण्ड सरकार अलि छिना भनेर, त्यस्तो समेत सांसदले बोल्नुभयो क्या, त्यो भएर तपाईँको गैर जिम्मेवार शब्दहरू बोल्नुभयो।
त्यो गलत कुरा हो। त्यसरी बोल्नु पनि हुँदैन।
अब अहिले सम्पूर्ण केपी शर्मा ओलीको नेतृत्वमा सरकार छ,
अहिले पनि बोलिरहेछन्, अहिले पनि मान्छेले सुन्नु न, अहिले पनि यो बाढी पहिरो फलानाको कारण आयो, तिलानाको कारण आयो, यस्ता अन्धविश्वासी कुराहरू गरिरहेछन्।
त्यो त सामान्यभन्दा सामान्य मान्छेले त्यो कुनै राजनैतिक दाउपेचमा बोल्न सकिन्थ्यो, एउटा सांसद जस्तो मान्छेले बोल्नुभयो,
त्यस्तो बोल्नु हुँदैन, होइन, त्यो बिल्कुल बोल्नु हुँदैन, त्यो गलत कुरा हो,
त्यसको विरुद्धमा उहाँलाई तपाईँहरूले सल्लाह सुझाव दिनुभयो त्यो बेला?
होइन।
गलत हो भनेर।
अहिले पनि बोलिरहेछन् मान्छेले, प्रधानमन्त्रीज्यूलाई भनेका छन्, मन्त्रीलाई भनेका छन्। मन्त्री प्रधानमन्त्रीको कारण यो दुर्घटना भएको होइन, यो नेचुरल डिजास्टर हो, विपत्ति हो। यसमा भोलि अर्को आउँछ, आज यो छ, फलाना तिलाना ढिस्काना
यसको कारणले कुनै टप लेभलको नेताले भनेको सुन्नु भएको छ र यो बेला चाहिँ यसको कारणले चाहिँ भने राहत र उद्धारमा पुनर्स्थापनामा चाहिँ अलिकति ढिला भयो, त्यो चाहिँ कम्प्लेन मैले सुनेको छु होइन, त्यो चाहिँ
भनेको छ, कति भनेको छ, कति भनेको छ, होइन होइन भनेको छ, किन भनेको छैन? मैले नोटिस गरेको छु, धेरैले भनेका छन् यो कुरा।
त्यस्तो पनि हुन्छ र त्यो त हुँदैन नि त।
त्यो गलत कुरा हो, त्यसलाई सच्याउनु पर्छ।
अब तपाईँको जुन किसिमले अहिले तपाईँले अगाडि प्रसङ्ग पनि जोड्नुभयो, दुर्गा प्रसाई समर्थकहरूले चाहिँ यति बेला नारा जुलुस आन्दोलन गरिराख्नु भएको छ दुर्गाजीको रिहाईको लागि, आज त्यो टिम बाढी पहिरो उद्धारमा किन खटिएन पनि भन्नुभयो होइन, त्यो प्रसङ्ग पनि जोड्नुभयो। के हुँदैछ दुर्गा प्रसाईको केस?
एउटा कुरा के छ भने त्यो कुनै पोलिटिकल इस्यु होइन, त्यो कुनै पोलिटिकल कारणले उहाँ थुनिएको होइन। उहाँले एउटा चेली जो जापान जानुभएको थियो, त्यहाँ श्रम गर्नुभयो, ज्वाला सङ्ग्रौला भन्ने चेली, उहाँलाई मर्ने गरी अर्थात् आत्महत्याको तहसम्म पुग्ने गरी लगभग।